नमस्कार। एउटा प्रश्न, तपाईको बच्चा त्यही विद्यालयमा पढ्छ, त्यही डेस्क, त्यही बेन्चमा बस्छ र त्यही शिक्षकसँग सिक्छ। तर हरेक वर्ष नयाँ कक्षामा जाँदा किन फेरि भर्ना शुल्क तिर्नुपर्छ? के यो शिक्षा हो कि व्यापार? आज हामी माननीय शिक्षा मन्त्रीज्यूलाई सोध्नुपर्ने यो गम्भीर प्रश्न र यस पछाडिको बेथितिको बारेमा कुरा गर्नेछौँ। नयाँ शैक्षिक सत्र सुरु हुन साथ अभिभावकहरूको टाउको दुखाइ सुरु हुन्छ। भर्ना शुल्क, वार्षिक शुल्क, मर्मत शुल्क, नाम अनेक छन्, तर उद्देश्य एउटै, अभिभावकको खल्ती रित्याउनु। नियम के भन्छ? नेपालको शिक्षा नियमावली अनुसार एउटै विद्यालयमा कक्षा वृद्धि हुँदा र रिएडमिसन शुल्क लिन पाइँदैन। तर यथार्थ के छ? धेरै निजी विद्यालयहरूले यसलाई एनुअल फी वा डेभलपमेन्ट फीको नाममा नाम दिएर वार्षिक रूपमा मोटो रकम असुलिरहेका छन्। हामीले किन यसको विरोध गर्नुपर्छ? यहाँ केही कारणहरू छन्। सबैभन्दा पहिले पारदर्शिताको अभाव। विद्यालयले लिने वार्षिक शुल्क कुन शीर्षकमा खर्च हुन्छ? के हरेक वर्ष ल्याबको सामान, खेलकुदका सामग्री नयाँ फेरिन्छन्? मध्यम र निम्न वर्गीय परिवारका लागि हरेक वर्ष हजारौँ रुपैयाँ भर्नाकै नाममा बुझाउनु ठुलो बोझ हो। स्थानीय सरकारसँग शिक्षाको अधिकार भए पनि विद्यालयको मनपरी शुल्कमा लगाम लगाउन कोही अघि सरेको देखिँदैन। माननीय शिक्षा मन्त्रीज्यू, के शिक्षा मौलिक हक मात्रै हो कि पैसा हुनेले मात्र पाउने विलासिता? नियम विपरीत शुल्क लिने विद्यालयहरूलाई कारबाही कहिले हुन्छ? अभिभावकहरूले कतिन्जेल यो नियम सम्मत लुट सहिरहने? साथीहरू, तपाईँलाई के लाग्छ? के तपाईँको बच्चाको स्कुलले पनि यसै गरी हरेक वर्ष शुल्क लिने गरेको छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउन मद्दत गर्नुहोस्। शिक्षामा सुधार आजको आवश्यकता हो। धन्यवाद।